नि हौ त।
11:45।
यस्तै बेला हिँडेको अस्ति दौलतसँग पनि।
झुम्पुडु झुम्पुडु। म त यो नाति केटा पनि जान्छ कि भनेको त नजाने रहेछ, होइन?
जाँदैन हौ। नाति केटा घरतिरै हो अब।
जाँटाको चिक्ने। अब त पैसा माग्यो भने दिँदैन होला, म त साह्रो परेको छु भने मान्छे के हो जाँटो?
खबरमान सिंह?
हँ?
खबरमान सिंह?
अँ। के साह्रो जिउ साडेको जाँठो?
लुट्छ लुट्छ उसले।
तिनचोटि ड्याङ के ड्याङ फोन हानेछ, म त को रहेछ भनेर यसो कल ब्याक गरेँ के, तिनवटा नम्बरबाट हानेछ। त्यो चाहिँ हिमालयले भन्यो होला।
हिमाल छुट्टी गरेर छ नि?
यता आएको थियो अस्ति भेटेको हामी। पर फिसिङ गर्नु गयौँ। दौलत थियो तिनजना।
नागपोखरी?
होइन, त्यसको त्यो घर छेउमा उता के गएर।
सन्तान जाने बाटोमा होइन?
होइन, उता तल के अरे, लक्खु बजारदेखि उतै के उता।
के खालको यो चोरहरू, के गर्ने?
हिजो क्याबिनेटले किन फोन गरेको अरे मलाई?
खै के सामान भन्न भनेको थियो।
लाइसेन्स होला।
लाइसेन्स त अफिसमा ल्याइदिन्छ अरे।
होइन, के को लाइसेन्स? मैले पाइसकेँ लाइसेन्स।
ए हो र?
ज्वाइँले ल्याइदिएर।
अफिसमा आउँछ है भन्छ त मलाई।
के रहेछ सामान? मैले त केही मगाएको छैन। त्यसको चाहिँ सामान छ, त्यो यहाँ अफिसमा ल्याइदिनु पऱ्यो भनेको भन्छ।
केराटिन?
अँ।
त्यो अनि पठाइदियो हुन्छ नि त, सामान जाने बेलामा लगिहाल्छ नि उनीहरूको।
अर्को त्यसको सानो अर्को बट्टा आइपुगेको छैन नि त।
यहाँ आएको खाँदै गर्छ नि जान्छ।
होइन, त्यो मात्रा मिलाएर त्यो दुइटा खाने हो नि त।
ए हो र?
अँ। दुई खालको हो कि?
ए, त्यो मतलब त्यो
3 महिनाको लागि।
डोज पुरा छ?
अँ, डोज ल्याइदिएको छु। जाँठा अर्को के भन्छ, यो खालको त होइन। त्यहाँ मैले उसले पठाएको नक्सा अनुसार त्यही मागिदिएको होइन। त्यो पनि फेरि सबैभन्दा महँगो खालको पो त। त्यसले पठाएको पनि त्यही हो, तर त्यसमा अलिअलि कलर फरक रहेछ क्या। अनि त्यो केटीलाई मैले सोधेको, यो त यस्तै खालको चाहियो भनेको, होइन, यसले सिमिलर काम गर्छ भनेको, होइन बाजे, कहाँ यो काम गर्दैन नि यसले त भन्छ। जाँठा, ल फर्काइदिउँ भनेको त ल्याउनु ल्याउनु भन्छ फेरि जाँठा। जाँठा। अब पाउँदैन, छँदै छैन त अब त्यो खालको त्यसले भनेको जस्तो। यो गाडी मलाई ठिक लागेको, यो बाइक।
होन्डा?
अँ, यो।
350।
यो ठिक छ नि?
यो भ्याउता छ त गाडी त।
होइन, ठिकै छ। मेरो त चिकन भ्याएको जस्तो चलाउनु सजिलो छ कि, एकदम राम्रो छ।
त्यो होचो मान्छे गाह्रो छ नि त बाइक।
अस्ति नाति त झुन्डी झुन्डी पो आएको थियो त नि।
यस्तो फ्याँ परेछ त बढी।
अँ। नाति त नि। मलाई त अनि त्यो बेला बेलामा अब के अरे, खुट्टा यसो गर्नुपर्छ। ठ्याप्पै खुट्टाले भेट्यो भने चाहिँ मजाले चलाइन्छ कि यस्तो उतिर। यो बाइकको, यो अहिलेको होन्डा, यो होन्डाको कति पो हेरेको थिएँ दाम मैले?
6.5 लाख हो।
एराउन्ड त्यस्तै हो।
यो तपाईँको बाइक अस्ति उति कहाँ थियो?
ज्वाइँले।
उसले कुदाएको थिइनँ त मैले त नि।
ज्वाइँले पनि यसो गर्यो नि त। खासै कुदाउँदै यसो बेला बेलामा कता अलिक टाढो जाँदा मात्रै कुदायो कि। पोखरातिर कुदायो नि।
लगेको थियो। अहिले चाहिँ स्कुटी किनेछ फेरि, कति 3 लाख, 3 लाख कि कति कति ठुलो छोरीले किनिदिएको अरे।
स्कुटीमै कुदिने देखेँ म।
अब मैले बाइक मैले अब चलाउनु थालिहालेँ, बुलेट किन्छु भन्थ्यो, किन्दैन खै। फेरि स्कुटर किनेछ अरे, किन स्कुटर किनिरहेको?
स्कुटर सजिलो हुन्छ सबैलाई।
सामानहरू बोक्नु गर्नु सजिलो क्या स्कुटर चाहिँ।
दौलत मान्छे जान्थ्यो, उसलाई दाजुभाइले एप्रिसिएट गरेन। अब बालबतीमा कोहीले चाहिँ नि सबै यतिम समाइदिएको छ, अनि के जाओस् त नि।
त्यस्तै अब हाम्रो यहाँ तिमसाहरूको त के छ, त्यस्तै रहेछ, के गर्नु कोही पनि आउँदैन। अस्ति जाँठो उसले चन्द्रकुमारले हाम्रो नामहरूहरूको फोटो भएको सबै नामहरू त्यहाँ यातिम साकेमा उमा लेख्नुपर्छ, माग्दैछ है भन्दै थियो। जाठा थर्काइ पो दिएँ बुढालाई पनि जाठाले।
मैले सिकाएँ भनेर फेरि त्यसो नगर्नु फेरि, म मान्दिनँ त्यसो गर्नु, तपाईँलाई फेरि मैले सिकाएँ भनेर नि फेरि।
ए त्यो त तैँले कहाँ भनेको, म सिधै भनेको नि उसलाई। मैले दिपालाई के भनेको भनेदेखि उनीहरू चाहिँ यातिम्साको कार्यक्रममा नआउने, ऊ नगर्ने, अनि उसलाई चाहिँ दाजुभाइको यातिम्सा किन चाहियो, म त लेखाउँदिनँ भन्दै जाठाले।
पहिला उनीहरूले लेखाउनु खोजेको थियो, मैले उयो गरेको नमानेको। अस्ति मलाई भन्दै थियो, अब तेरो माइन्ड चेन्ज भयो कि पहिलाकै हो भन्दै थियो, पहिलाकै हो भन्नुभयो।
ए त्यो पहिले भनिसकेको, म त त्यो अस्ति दिपालाई पनि भन्दै हालेको थिएँ। होइन त्यो
तपाईँले माइला बाबालाई म बारम्बार भन्छु त नगर्नु भयो भनेर भन्छु म खालि। पुस्तावली निकालिदिउँ बरु, यो चाहिँ वंशावली ननिकाल्नु भयो, मान्छे चाहिँ नजिकको टाढो भन्नु थालिन्छ, बिग्रिन्छ है कुरा भनेर मैले भनेको।
अब कसले निकाल्छ कि निकालेर जाठा।
मसँग छ नि, म दिन्न नि बाबालाई, म त मसँग सबैको वंशावली छ नि। पहिला हाम्रो दिपाले तयार बनाएको वंशावली के, अस्ति मेघा दाइकोमा थियो, मेघा दाइलेबाट मैले लिएर आएको छु, सब छ नि मसँग। अब तपाईँहरूको बाजेसम्म छ होइन, तपाईँको बाउसम्म छ, त्यहाँबाट त हामीले आफै गर्ने नि त, जोड्ने त हो नि त।
वंशावली गर्ने के भन्छ चिन्ने उनीहरू चाहिँ त्यो तिन घर, त्यो सूर्य सुराजे चन्द्रकुमार तिन घर चाहिँ बिहामा के के हुन्छ कार्यक्रममा चलाउनु रहेछ, तिनीहरू तिनजनाकै लेखेको छ भनेर भनिदिएको जाठाले। ए हो र भन्दै चाहिँ बुढा के चुपचाप बस्नु जाठो।
त्यो विषयमा बुढा पनि उ छ के, मन दुखाएको छ कि बुढाले पनि, तर अब सक्दैन, बोलाएपछि गइहाल्छ, प्रतिकार गर्न सक्दैन नि त हो।
खै खगेन्द्रको बिहामा त बुढो बुढोलाई मलाई कोही दुई तिनजनालाई मात्रै बोलाएको थियो, म त गएको थिएँ भन्दै थियो। जाठोलाई अनि अब यो भदौमा सुनिताको बिहा हुँदैछ, त्यतिखेर म बोलाउँदिनँ तिन घरलाई भन्दै थियो जाठो।
Kilometer completed. Duration 1 minute 53 seconds. Current speed 42.2 kilometers per hour. Average speed 33.1 kilometers
यो त अस्ति मैले भनिदिएको थिएँ उसलाई,
कसलाई?
per hour.
Suraj बाबालाई, Suraj बाबालाई हो,
Estimated total time 11 minutes 3 seconds.
ए
यो को को कहाँ कहाँ के के गर्ने त्यो ल है, त्यो धामी सामी भन्ने थियो कि, यस्तो सल्लाह छ, तिम्रो तिनजनालाई त नबोलाउने सल्लाह गर्छ, गइँदैन भने बोलाउँदा तिमीहरूको छोरीहरूलाई मात्रै बोलाउने उ भएको छ। अस्ति त्यो के अरे म के अरे समलाजीको त्यो छोरीकोमा चाहिँ त्यो केटीहरू चाहिँ आयो नि त फेरि, केटीहरूलाई चाहिँ मैले बोलाएको क्या। अब उनीहरू गायत्रीको स्कुल उनीहरू सँगै स्कुल हो नि, अनि फुपूहरूलाई बोला भनेर चाहिँ उनीहरूलाई चाहिँ केटीहरू चाहिँ आयो, केटीहरू चाहिँ
साथ सल्लाह गरेर आएको होला नि।
केटीहरू आएपछि मैले त्यो खुर्पानी छिरो खुर्पानी तिनीहरूलाई मात्रै बोलाएँ, बाबाहरूलाई मैले फोन गरिनँ।
Workout resumed.
यही केटीहरू आइज भने केटीहरू आयो, लिएर गयो आफ्नो आफ्नो भागको एक एक बोतल बियर लगेर अलिअलि मासु लिएर गयो। अब तिनीहरूलाई भन्ने हो, त्यो बाबाहरूलाई भन्न के काम पनि थिएन बुढाहरूलाई।
के
बिहानै फेरि मलाई अघिल्लो दिन बिहान बेलुका बेलुकाखेरि मलाई उसले भन्यो थियो फेरि सजिलो बाबाले, नै भोलि छिटो आइदिए त्यहाँ परतिर त्यो घर चाहिँ यसो हामी घुमाइदिनुपर्छ भनेर भन्थ्यो। म त उता जान्न त भनेर भने, यसो भने तिमीहरूमै आउँदैन म त भनेर भन्थ्यो। लु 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 हुन्छ हुन्छ भनेर भन्यो।
म पनि त झन्डै भ्याइनँ त्यति पार्कमा त सक्नु होला जाँटो। म त हामी कतिखेर आउँछ भनेर चाहिँ गएको त ड्याङ्गी ड्याङ पो हान्दै गरेको थियो जाँटो।
अनि खगेन्द्रले चाहिँ घुमाएछ गाडी।
ए अरूतिर?
अँ।
अनि हाम्रोतिर जानु मानेन नि त, खगेन्द्रले नगएको।
Kilometers completed.
धन्न पछि आउनु चाहिँ आयो होइन।
3 minutes 49 Current speed 39.
सजीवले बोलाएर आएको नि। त्यहाँ पनि जाँटा उसको चाबी चाहिँ उमै हेलमेटमै घुसाइराखेको रहेछ गाँठे, मातेर गरेर जाँठा।
Estimated 30 seconds.
ए हेलमेट रहेछ चाबी चाहिँ।
यहीँ थियो भन्छ त्यहीँ छ। त्यसको बुढीले त साह्रो थर्काउँदो पो रहेछ त हौ त्यसलाई त।
है।
राम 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 राम, म त सुनिराखेँ हौ जाँठो फोनमा क्या।
फोनमा?
अँ। हैट।
त्यही दिन है।
अँ, त्यो किन गइस् भनेर थर्काएको हो कि गाँठे, सानो गाली गर्दै थिएनौ। ल ल राखेँ राखेँ, म आइहालेँ आइहालेँ, मेरो खोज्दैछु कसम। हैट, बुढीहरूले त्यति साह्रो थर्काउनु त के साह्रो।